त्यही घर निर्माणको लागि यताउति कुरा भइरहेछ।
हजुर, काठमाडौँ आएपछि होचापुड्का सङ्घमा आबद्ध हुनुभयो।
आबद्ध भएँ, त्यही बसेँ, त्यही अभिनय नृत्य सिकेँ।
हजुर।
4-5 महिना अभिनय सिकेँ, 1-1.5 वर्ष नृत्य सिकेँ।
ए
त्यसपछि त्यही त हो नि, अब हिँड्दाखेरि त अब जिस्किहाल्छन्, जस्तो अब उस्तो उस्तो साथीहरू हिँड्दाखेरि कहाँ हिँडेको होला हेर त कति धेरै मान्छे भन्ने, अनि केटाकेटी हिँड्यो भने
त्यो बेला भनेको थिएँ मैले, ट्विटरमा नि थिएन, किनभने स्ट्याटसमा हालेको
हजुर
जिस्काउने,
भनेर मैले कविता
हजुर
त्यो त भइरहेको छ अहिले पनि होइन।
म्यामलाई कुरा एमजीलाई कुरा गरेँ, पूजालाई कुरा गरेँ।
बुझ्नेले त्यस्तो गर्नु न, नबुझ्नेहरूले अझ मेरो दाइ नै हुनुहुन्छ, मेरो दाइ हुनुहुन्थ्यो, उहाँलाई दाइ मान्छु, मेरो दाइ नै हो।
हजुर हजुर हजुर।
उहाँको पनि गर्छु, उहाँले काम दिइरहनु भएको छ, डिसिप्लिनलाई हामीलाई दिनुभएको छ, खुसी लाग्छ।
मेरो इन्टरभ्यू भिडियो अपलोड गरिदिइहाल्नु न तुरुन्तै त्यो भिडियो आयो।
पिरती छ तैर रुम्की हाँसौँ बासु, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, काटे भई मरिजाउँ।
त्यो खोलेर हाल्दिनँ मैले यार। त्यो फोटोमा थपनाइदिन्छु म। 17 वर्षको युवाले अनुहारमा बाँधेर 2 किलो सुन ल्याए।
कहाँ गयो जुरेले किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँ।
सुन र केटाको फोटो पनि छ अरे युवक होइन। अनि एउटा गीत होइन, बाउले।
नमस्कार, म कलाकार उत्तम केसी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मिलाप क्रिएसन र मिलाप क्रिएसनमा नेपाल होचापुड्का सङ्घका सहसचिव किरण केसीलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र उहाँसँगको छोटा कुराकानीहरू हामी तपाईँहरू समक्ष प्रस्तुत गर्दछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
आरामै छु, हजुरलाई?
ठिक छु। के छ किरणजीको हालखबर?
ठिक छ, हजुरसँग धेरै पछि भेट हुनु पाएँ, खुसी लाग्यो।
हो, मसँग पहिला धेरै भेट हुन्थ्यो है।
हजुर। हजुर, एकदमै बागबजार बस्नुहुन्थ्यो। अब तपाईँ आफ्नै काममा बिजी, म पनि बिजी, अहिले धेरै भयो।
अनि अहिले कता बिजी हुनुहुन्छ?
म अहिले इन्टरभ्यू, सिरियलहरू, मुभीमा।
हजुर, अनि कहाँ बस्नुहुन्छ आजकल?
म बौद्ध।
बौद्धमा बस्नुहुन्छ।
हजुर।
किरण केसी अहिले बागबजार छोडेर बौद्धतिर पुग्नुभयो।
हजुर।
अनि किरण केसीले नेपाल होचापुड्का सङ्घको सहसचिव भएर पनि काम गर्नु भइरहेछ अहिले।
हजुर।
अनि नेपाल होचापुड्का सङ्घको अहिले नयाँ भविष्यमा हुने कार्यक्रमहरू के छ त अब?
अहिले तत्काल त्यही घर निर्माणको लागि यताउति कुरा भइरहेछ, तर खासै केही छैन।
हजुर। ए, होचापुड्का कलाकारहरूको लागि चाहिँ एउटा भवन बनाउने भनेर त्यो प्रोसेसमा लागिरहनु भएको छ।
भवन, घर भन्ने कुरा भइरहेछ। हाम्रो निर्मल सर लगाइरहनु भएको छ त्यसमा।
निर्मल सर भनेको निर्मल मगराती, उहाँ चाहिँ होचापुड्का कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ होइन?
निर्मल। हजुर हजुर।
ए, होचापुड्का सङ्घको अस्ति राष्ट्रिय भेला पनि भएको थियो, तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
भएको थियो। म अलिक डरे पनि भएँ, त्यही भएर नि आउनु पाएन। अरू सबै साथीभाइ आउनुभएको थियो।
ए, सबै साथीभाइहरू आउनु भएको थियो। अनि होचापुड्का सङ्घको 7वटा प्रदेशमा के शाखा पनि कुरा गर्थ्यो होइन?
शाखाको कुरा भइरहेछ।
कुरा भइरहेको थियो, गठन गरिसक्नुभयो त्यो बेला।
हजुर।
ए, अनि त्यसपछि अहिले के के काममा व्यस्त हुनुहुन्छ? ठ्याक्कै तपाईँ अहिले भन्दाखेरि टेलिफिल्म पनि खेल्नुहुन्छ,
हजुर।
के अरे ठुलो पर्दाको चलचित्र पनि खेल्नुहुन्छ, स्टेजमा प्रोग्राम पनि हुन्छ होइन?
हजुर। हजुर।
अनि धेरै व्यस्त चाहिँ केमा हुनुहुन्छ?
म अहिले त्यही सिरियल, इन्टरभ्यू।
हजुर, कुन कुन सिरियल खेल्दै हुनुहुन्छ अहिले?
अहिले कन्टिन्यू चुरीफुरी अनि म्याडमजी सगे लुट।
ए, कन्टिन्यूमा तपाईँ अहिले कन्टिन्यू भन्नाले खेलिरहेको चाहिँ रेगुलर अहिले खेलिरहनु भएको चाहिँ चुरीफुरी सके, ए सके लुट, बाफ रे बाफ, कस्तो टाइटल त खतरा रहेछ होइन?
रेगुलर सगे लुट। सगे लुट अनि म्याडमजी। अनि म्याडमजी।
अनि म्याडमजी।
अब त्यसपछि अब नयाँ सिरियलको कुरा भइरहेछ सिरियलको।
हजुर।
अब सायद यो शनिबारबाट हुँदैछ नयाँ सिरियल पनि, अर्को पनि कुरा भइरहेछ।
हजुर। अनि कति वर्ष भयो यो चलचित्र क्षेत्रमा लाग्नुभएको?
किन किन किन
यहाँ आएर सिकेको त धेरै भयो थियो, कन्टिन्यू काम गर्न थालेको चाहिँ 5-6 वर्ष भयो भन्नु पऱ्यो।
हजुर, हजुरको घर
मेरो घर चाहिँ सुदूरपश्चिम धनगढी।
सुदूरपश्चिम कुन ठाउँ? धनगढीदेखि काठमाडौँसम्म कसरी आइपुग्नु भयो यहाँ?
यहाँसम्म ल्याउने मेरो करण अर्जुन दाई हो।
करण अर्जुन दाई, करण अर्जुन दाई,
उहाँ मार्फत आएकोमा।
ए उहाँ मार्फत यहाँ काठमाडौँ आउनुभयो।
हजुर।
काठमाडौँ आएपछि होचापुड्का सङ्घमा आबद्ध हुनुभयो।
आबद्ध भएँ, त्यही बसेँ, त्यही अभिनय नृत्य सिकेँ।
हजुर।
4-5 महिना अभिनय सिकेँ, 1-1.5 वर्ष नृत्य सिकेँ।
ए,
त्यसपछि
कसले सिकायो?
यो परिवर्तन नेपालमा डान्स सिकेँ।
परिवर्तन नेपालमा डान्स सिक्नुभयो?
अनि प्रहलाद खरेलसँग सरसँग चाहिँ अभिनय सिकेँ।
ए, प्रहलाद खरेलले चाहिँ तपाईँलाई अभिनय सिकाउनु भयो।
हजुर हजुर, उहाँ मार्फत अभिनय सिकेँ।
हजुर, त्यसपछि नृत्य परिवर्तन नेपालमा सिक्नुभयो।
हाम्रो हजुर परिवर्तन नेपाल सिकेँ।
कसले सिकाएको थियो?
नाम त बिर्सिसकेँ। एउटा विकास सर हुनुहुन्थ्यो, एउटा को को हुनुहुन्छ, एउटा निशा मिस जस्तो लाग्थ्यो, पालै पालो सिकाउनुहुन्थ्यो।
बिर्से? ए, निशा शाहले तपाईँले डान्स सिकाउनु भयो, प्रहलादजीले अभिनय सिकाउनु भयो।
धेरै हुनुहुन्थ्यो। हजुर।
अनि अभिनय गर्दा कस्तो लाग्छ? सजिलो छ अभिनय?
धेरै गाह्रो छ नि हजुर, भन्नु जस्तो हुँदैन। जस्तो अगाडि आएर म पनि गर्न सक्छु भन्नु र आफूले आएर गर्दाखेरि धेरै फरक हुन्छ होइन। मान्छेहरूले भन्छ यो अभिनय त के हो, म पनि गर्छु यो भन्दा राम्रो होइन, धेरै कुरा सिक्नुपर्ने छ, धेरै गाह्रो हुन्छ नि।
हो।
अनि तपाईँले होचापुड्का सङ्घको अर्को साथीहरूलाई पनि सिकाउनु थाल्नुभयो कि आफू मात्रै सिकिरहनु भयो?
सिक्न साथीभाइले हामी सिक्यौँ, कोही कता पुग्नु, कोही कता पुग्नुभयो है, कोही बिहा गरेर कता पुग्नु, कोही म चाहिँ यसमा लागेँ, जो सिकेको सबै भयो भनौँ।
हजुर। ए, बिहा गरेर कता कता पुगे साथीहरू?
साथीभाइहरू कोही कोही के हो, म चाहिँ कन्टिन्यू यसमै काम लागेँ।
तपाईँले बिहा गर्नुभयो त?
छैन,
अनि बिहा गर्ने उमेर त भयो होला।
उमेर त भयो, अब कन्टिन्यू पहिले यसमै निरन्तर काम गरौँ।
कला क्षेत्रको पहिलामा आफ्नो नाम उच्च बनाइसकेपछि विवाह गर्ने विचार।
हजुर, त्यसपछि
मलाई भिडियो पनि पठाइदिएछ नि प्रितमको एडिट गरेर दुइटा।
हजुर। ए, भनेपछि तपाईँको चाहिँ अब अहिले तुरुन्तै बिहा गर्ने विचार छैन।
तपाईँ आउनु नि, तपाईँ नआइकन तपाईँ निस्किँदै निस्किँदैन।
छैन। हजुर
अनि होचापुड्का, सरी, तपाईँ यो होचापुड्का चाहिँ तपाईँको जुन भने तपाईँको जुन आकृति छ,
हजुर,
उता बाहिर त हाल्नुपर्ने।
तपाईँको घरमा अरू को को छन् यस्तो?
कोही हुनुहुन्न, म मात्रै छु।
बुवा आमा चाहिँ ठुलै हुनुहुन्छ?
बुवा मम्मी दिदी बहिनी सब हाइटी हाइटी हुनुहुन्छ, म मात्रै।
सबै हाइटी हाइटी हुँदा तपाईँ मात्रै अलिकति हाइट कम हुनुभयो है।
हजुर,
अनि तपाईँलाई दुःख लागेको छ कि सुख लागेको छ यस्तो विषयमा?
पहिला त धेरै दुःख लाग्थ्यो, अब घर फ्यामिली हेर्दाखेरि कोही हुनुहुन्न यस्तो है, म मात्रै, अब म के गर्न सक्छु, कहाँ जाने के गर्ने जस्तो लाग्थ्यो, धेरै नराम्रो लाग्थ्यो होइन।
के भन्नु
रुने, स्कुल जान पनि खासै मन लाग्थेन, अब कसले के भन्छ जस्तो लाग्थ्यो होइन।
आवाज कमै छोको थाहा छैन।
त्यही पनि सपोर्टहरू गरिराख्नुहुन्थ्यो सरहरू पनि, त्यही पनि अब म के गरेर खाने, मलाई कसले मम्मीहरू पनि पिर गर्नुहुन्थ्यो कि म त बाँच्नु जस्तो मैले हेरौँला, म मरेपछि कसले हेर्छ मेरो छोरीलाई भन्नुहुन्थ्यो, टेन्सन गर्नुहुन्थ्यो, झन् रुन मन लाग्थ्यो है।
अब उस्तो लागेको बुढा
त्यो
हजुर
च्यानलमा यसो मोनिटाइज गरेर बुढो त पासपोर्ट दिँदैन
पनि मैले जब म यहाँ आएँ अनि यहाँ आएपछि मैले दुःख सुख गर्दै कलाकार क्षेत्रमा लागेँ होइन, नलाग्नु लागेपछि कन्टिन्यू काम गरौँ भनेर निरन्तर काम गर्नु थालेँ।
फेरि आउँदैन भने मलाई फोन बुढा बिना कुन खुसी तपाईँ हजारले गर्नु
आफूलाई के गर्ने, जस आफूलाई बाध्य निर्णय गरेँ होइन, अनि आफूले यही कलाकार क्षेत्रबाट
हजुर
भिडियो 1 लाख भ्यू भ्युज हुन्छ भिडियो
खाने हिँड्ने व्यवस्था भइरहेछ,
हजुर।
कलाकारको भ्युज भयो त भयो।
अनि कमाइ ठिकै भइरहेछ। त्यही भएर नि जब म यहाँ आएर आफ्नो खुट्टा उभिन थालेपछि बल्ल अलिकति ए म पनि के गर्न सक्दो रहेछ, म यस्तो भएर हरेस खानु हुँदो रहेछ जस्तो लाग्यो।
अनि हजुर। ए, अनि भनेपछि घर परिवारले के भन्नुहुन्छ आजकल?
नारायणमा सबैले भेट्छ मलाई।
खुसी मनाउनुहुन्छ, राम्रो गरेछौ, राम्रो गरेर जाऊ भन्नुहुन्छ।
दिनेश बुढालाई भेट्ने प्रितमहरूलाई गीत गाउनु दिनु भने बुढो लास्टतिर 1000 च्यानलमा प्रितमले गाउने भनेको गीत आएको छ गीत
पहिलाको कस्तो साथीभाइ पहिला कस्तो गर्नुहुन्थ्यो भने अहिले कस्तो धेरै चेन्ज हुँदो रहेछ।
ए, भनेपछि पहिला चाहिँ साथीभाइहरूले पनि के के भन्नुहुन्थ्यो होइन, अहिले चाहिँ कस्तो बाटोमा हिँड्दाखेरि तपाईँलाई चाहिँ यस्तो केही अप्ठ्यारो के छ?
1000 म दिनेश बाबा उता उता आउँछ ठ्याक्कै भगवान् क्लोज भएर कता कता के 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 के
त्यही त हो नि, अब हिँड्दाखेरि त अब जिस्किहाल्छन्, जस्तो अब उस्तै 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 साथीहरू हिँड्दाखेरि कहाँ हिँड्ने कलाकार हेर त कति धेरै मान्छे भन्ने, अनि केटाकेटी हिँड्यो भने जिस्काउने,
भनेको प्रितमलाई भेट्ने भने प्रितमले स्ट्याटसमा हालेको भनेर मैले कविता
हजुर।
त्यो त भइरहेको छ अहिले पनि होइन।
म्यामलाई कुरा एमडीलाई कुरा गरेँ, कुरा गरेँ, अनि सम्पर्क नआएको
बुझ्नेले त्यस्तो गर्नुहुन्न, नबुझ्नेहरूले अझै पनि खोच्याउने घिच्याउने गरिहाल्छ बाटोतिर छ।
अझै पनि तपाईँलाई होच्याउने गिजाउने गर्नुहुन्छ?
त्यो घुमाने मान्छे थियो क्या दुई चारजना, उता बुढा उता म यता बुढा उता बुढा।
अझै पनि छ। कोहीले ओहो कलाकार होइन ऊ भन्नुहुन्छ नि, कोहीले चाहिँ नेगेटिभले त जिस्काउनु गर्नुहुन्छ।
र त्यो एससी चाहिँ गीत गाएको थियो, तर त्यो गाउँछ भने फेरि तल जाने भन्ने कुरा
ए, अब आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, उहाँको कुरा सुनिहाल्नुभयो र उहाँलाई होच्याउने हेला गर्ने बानीहरू चाहिँ तपाईँहरूको यदि छ भने चाहिँ नगरिदिनु होला, किनभने हामीले उहाँहरू जस्तो प्रतिभावान एकदम होचा कदका मान्छेहरूलाई पनि हामीले प्रोत्साहन दिएर हौसला दिएर उहाँलाई ठुलो बनाउन हामीले धेरै मद्दत गर्न सक्छौँ।
त्यहाँको बच्चा आउँछ त्यो चारको आउँछ त्यही हो, चारको त्यो प्रोग्राममा आउँछ त्यस्तो गर्नु भन्ने कुरा गरेँ। गीता भयो यताउता भन्ने के के के
अनि त्यसपछि तपाईँ अफिस पनि गर्नुहुन्छ क्यारे?
हजुर। म नाइट जब पनि गर्छु पार्ट टाइम, सुटिङ पर्दा सुटिङमा जान्छु, अनि त्यसपछि बेलुका दोहोरीमा पुग्छु।
दोहोरीमा होइन?
हजुर।
दोहोरी कुन दोहोरीमा अहिले काम गरिरहनु भएको छ?
स्वर सम्राट
स्वर सम्राट कुन कुन ठाउँमा हो यो?
चाबेल।
ए, चाबेल, बौद्ध बस्नुहुन्छ, चाबेलमा चाहिँ दोहोरीमा पनि काम गर्नुहुन्छ है।
के गर्ने, काम त गर्नै पऱ्यो होइन।
अनि हजुर, तपाईँसँगै अरू कोही छन् साथी?
म साथीभाइ ठुल्ठुलो सबै हुनुहुन्छ, यस्तो चाहिँ म हो, तर त्यहाँ राम्रो गर्नुभएको छ, डिसिप्लिनलाई पनि काम दिनुभएको छ, डिसिप्लिन हामी जस्तोलाई काम दिनुभएको छ, राम्रो हुनुहुन्छ,
ए, दृष्टिविहीनलाई पनि दिनुभएको छ त्यहाँ। तपाईँ होचा कद भएकोलाई पनि दिनुभएको छ, दृष्टिविहीनलाई पनि काम दिनुभएको छ।
राम्रो गर्नुभएको छ।
ए, भनेपछि त्यो हाम्रो स्वर सम्राटको साउजीको नाम थाहा छ हजुरलाई?
एउटा नवीनजी हुनुहुन्छ,
ए, नवीन बुढाथोकी हो? हो, नवीन बुढाथोकी हो।
राम्रो गर्नुहुन्छ, मैले उहाँलाई दाइ पनि मान्छु, मैले
हो, नवीन बुढाथोकीलाई पनि बधाई छ, साथीभाइलाई यसरी दिनुभयो होइन।
सिन्समा त खेल्दैन मैले बताएँ
टिका
हजुर
पाउन
लगाइदिन्छु, दाइ नै हुनुहुन्छ, मेरो दाइ हुनुहुन्थ्यो, उहाँलाई दाइ मान्छु, मेरो दाइ नै हो, उहाँको पनि गर्छु, उहाँले काम दिइरहनु भएको छ, डिसिप्लिनलाई हामी जस्तै दिनुभएको छ, खुसी लाग्छ।
हजुर हजुर। ए, दृष्टिविहीनलाई पनि काम दिनुभएको छ, तपाईँलाई पनि काम दिनुभएको छ। अनि तपाईँ त्यहाँ दोहोरीमा चाहिँ के गर्नुहुन्छ खास?
म नृत्य।
ए, नृत्य गर्नुहुन्छ? दोहोरीमा बिचमा तपाईँ दोहोरी गाउँदा गाउँदै बिचमा नृत्य आउँछ, त्यो नृत्यमा आउँदाखेरि तपाईँले नृत्य गर्नुहुन्छ।
हजुर, मेरो प्रसिद्ध
तपाईँले अहिले कुन कस्तो कस्तो खालको नृत्य गर्नुहुन्छ?
म लोकदोहोरी, अपराको लोकदोहोरी
कोठामा एडिट गरेर आएको कि नानी सुती।
हजुर।
सिङ्गल गर्छु।
तपाईँलाई लोकदोहोरीमा बस्दाखेरि जस्तो त्यहाँ तपाईँले काम गर्नुहुन्छ होइन,
हजुर।
तिमीहरू बुढा बुढीलाई सकिन्छ, बुढा
लोकदोहोरी पनि मनपर्छ कि पर्दैन?
एकदम मेरो फेभरेट हो लोकदोहोरी, नेपाली गानाहरू।
बुढीसँग एउटा बुढीको एउटा हामीलाई थाहा कस्तो त।
नेपाली गानामा तपाईँलाई अहिलेसम्म भनौँ
त्यही हो त त्यस्तो त मेरो दुइटै मेरै
हजुर।
न राम्रो लागेको गाना के छ?
त हो नि, तिनवटा भइसक्यो अहिले त मोनिटाइज, नानीको सुद्धा मोनिटाइज।
नेपाली गानाहरूमा कुन दोहोरीमा अहिले चलेको त्यो पिरतीले भन्ने।
हजुर, पिरतीले। ल एक लाइन सुनाउनु त हजुर।
पिरतीले सताएर रुम्की हाँसौँ भएछ, पिरतीले सताएर रुम्की हाँसौँ भएछ, सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, टाटे भई मरिजाउँ। कहाँ गयो जुरेले किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमा किन होला कसैको लाउँदैन। यही हो।
आहा, त्यो स्वर पनि असाध्यै राम्रो रहेछ त तपाईँको।
छैन हजुर,
होइन, यसरी त्यो स्वर राम्रो रहेछ। अब तपाईँ पनि यसो गीत गाउने, आफैले गीत निकाल्ने विचार गर्नुभएको छ कि छैन?
अहिलेसम्म त्यस्तो सोचै आएको छैन है।
हजुर।
अब अहिले चाहिँ त्यस्तो सोचहरू छैन गीत गाउने यताउति चाहिँ।
हो, नेपाली चलचित्रहरू कतिवटा खेल्नुभयो?
हजुर। छ, 5-6 भन्दा बढी नै होला।
5-6वटा भन्दा बढी खेल्नुभयो। टेली चलचित्रहरू कुन कुन खेल्नु भएको छ?
एउटा वीराङ्गना, जोकर, प्रेम संसार।
त्यो के अरे वीराङ्गना। हजुर हजुर।
प्रेम संसार अब अहिले विदेशमा चलिरहेछ, अब असोजमा चल्ने कुरा भइरहेछ।
ए हजुर। अँ।
त्यसपछि अहिले नाइ मलाई थाहा छैन भन्ने भर्खर सुटिसक्यो, अनि अर्को पनि कुरा भइरहेछ छ।
ए हजुर। थुप्रै थुप्रै चलचित्र, टेली चलचित्र, गीत सङ्गीत जम्मैमा व्यस्त हुनुहुन्छ त्यसो भए।
हजुर, म्युजिक भिडियो पनि पाएँ भने म्युजिक भिडियो पनि खेल्छु, खेलेको पनि छु हल्का।
कुन कुन म्युजिक भिडियो खेल्नु भएको छ?
मैले एउटा हाम्रो होचोपुरको सङ्घकै गीतहरू, त्यसपछि तिजको गानाहरू कम्ती हुन्छ अनि यस्तै।
हजुर। अँ। अनि होचापुड्का सङ्घमा बसेर होचापुड्काकै गीत पनि गाउनुभयो, नाच्नुभयो है।
नाच्यो, नाच्यो।
नेपालभरि छरिएर रहेका होचापुड्काहरूलाई तपाईँहरूले काठमाडौँमा ल्याएर एकजुट बनाउनु भएको छ।
हजुर।
कतिजना साथीहरू छन् होचापुड्का अहिले तपाईँहरूको संस्थामा आबद्ध भएको?
हाम्रो साथमा आउट भएको त खै अहिले त कति हुन्छ हेर्ने यसो गर्नै पर्छ, याद छैन।
अनि अन्दाजी तपाईँ
अन्दाजीमा चाहिँ लगभग हाम्रो 300-400 भन्दा बढी हुनुहुन्छ कि जस्तो लाग्छ।
नेपालभरिमा 300-400 जना होचापुड्का हुनुहुन्छ, तपाईँहरूको संस्थामा आबद्ध हुनुहुन्छ र उहाँ।
त्यो अरू त कति कति है आवाज भएको त्यति हो कि जस्तो लागिरहेछ।
हजुर हजुर। भनेपछि गीत पनि गाउनुहुन्छ, नाच्नुहुन्छ है, रमाइलो रहेछ जिन्दगी।
हजुर, रमाइलो भन्नु पऱ्यो।
अघि तपाईँले गीत गाउनुभएको थियो नि, के अरे लालु मै मेरो जति,
हजुर। तिम्रो जति माया त कसैको लाग्दैन।
भनेपछि त्यो मायालु चाहिँ तिम्रो को छ त अहिले?
अहिलेसम्म छैन, अब को हुनुहुन्छ हेरौँ पछि भनेको।
हो र, मायालु बनाउनु भएको छैन?
हजुर। छैन छैन।
तपाईँहरू जस्तो होचापुड्काहरूको साथीभाइहरूले पनि धेरैजनाले बिहा गरिसक्नुभयो नि है।
छ।
तपाईँहरू होचो भएर पनि अर्को मान्छेसँग पनि बिहा गर्नुभएको छ है।
छ।
त्यो त्यस्तो उदाहरणीय काम गर्ने मान्छे तपाईँले पनि यसो केही सोचाइराख्नु भएको छैन अहिलेसम्म?
अब हेरौँ को हुन्छ होइन, मन जित्नु पऱ्यो पहिला।
हो, हामी कि दोरीमा लाउँदा लाउँदै त्यो दोरीबाटै कतै भेटिन्छ कि
हजुर। हेरौँ, त्यो हुनसक्छ।
हुनसक्छ है। भनेपछि यो कुरो खोल्न नमिल्ने रहेछ यहाँ, अलिकति बुझ्नुहोस्, यहाँ उहाँको पनि दोरीमा कतै केही होला जस्तो भइरहेको जस्तो लागिरहेको छ मलाई।
छैन छैन।
अहिलेसम्म छैन होइन त?
हजुर।
अर्को एउटा दोरी गाउनु न ल, कुन अब अहिलेको चलेको कुनै गलबन्दी टाइपको के के हुन्छ नि, ल तपाईँलाई जुन आउँछ त्यही।
अर्को कुन गाउनु? चरी भए आउँथे उडेर, फुल भए हितैको मायालाई लाउँथे चुरेर, सपनीमा रुँदै समाउँछौ, विपनीमा के गरी रमाउँछौ, चरी भए आउँथे उडेर, चरी भए आउँथे उडेर,
चरी भए आउँथे उडेर निमा।
रुँदै समाउँछौ।
आहा, भनेपछि यहाँ पनि अहिले गीतमा यस्तै छ, अहिलेको गीतमा पनि त्यस्तै छ। पक्कै पनि तपाईँ अब जोडीको खोजी हुनुहुन्छ जस्तो लाग्यो। अब म कसलाई के भनौँ त है। अब आदरणीय दर्शकवृन्द, श्रोतावृन्दहरू, उहाँलाई मन पराउनुहुन्छ पनि यसो ल है, खाली छन् जस्तो होइन त, खाली होइन त?
उहाँलाई सम्पर्क गर्दा हुन्छ है, उहाँले गरिदिनु होइन, उहाँलाई सम्पर्क गर्नु, उहाँले भनिदिइहाल्नुहुन्छ नि।
मलाई सम्पर्क गर्नुभन्दा नि उहाँलाई नै डाइरेक्ट सम्पर्क गर्नु होला होइन। अनि उहाँको गीत यस्तै राम्रा राम्रा गीत सुन्न चाहनुहुन्छ भने स्वर सम्राट दोरीमा पनि गयो भने पनि सुन्न सकिन्छ होइन त।
हजुर हजुर।
अब जाने बेलामा अब हामी श्रोता दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त के भन्छु नि, यो मेरो यस्तो सिरियलहरू होइन, त्यो म्युजिक भिडियोहरू उ छ, हेरेर माया गरिदिनु होला, जति गर्नु त्यो अन्त। र हामी जस्तालाई पनि हेलाको होइन, पात्र होइन, हामीलाई अब दयाको अवसर होइन हामीलाई होइन, तपाईँले अवसर दियो भने हामी जे पनि गर्न सक्छ, अवसरको खाँचो हो। अहिले तपाईँहरूले दिएर हामीले यतिसम्म पुगेको छौँ होइन। जो जसले मलाई काम दिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु सरहरूलाई, विशेष गरी हाम्रो राजकुमार सरलाई अनि मलाई हेर्छ पुरानो कर्ण दाईलाई दिन्छु। हामीले काम पायो भने गर्न सक्छौँ र जति हामी साथीभाइहरू अझै पनि कति लुक्नुहुन्छ डरले, किनभने उहाँले दर्शक जस्तो हाम्रो गिजाउने दुर्व्यवहार गरेर डरले हिँड्नुहुन्न, त्यस्तो नगर्नु। हामी पनि त मान्छे हो होइन, हामी तपाईँहरू सरी नै हो। त्यस्तोले म के भन्छु, खिचाउने होइन हामीलाई भन्छ,
जिस्काउने होइन, गिज्याउने होइन, हेला गर्ने होइन, हामीलाई प्रोत्साहनको खाँचो छ भन्नुभयो हाम्रो अब केसी बहिनीले होइन।
गिजाउने। हजुर हजुर
केसी बहिनीले भने जस्तै तपाईँहरूले पनि उहाँहरूलाई उहाँ जस्ता थुप्रै मान्छेहरूलाई माया गरिदिनुहोस् होइन, हौसला दिनुहोस् र हाम्रो कार्यक्रमलाई हेरेर हाम्रो कार्यक्रम मन पराइदिनु भयो भने लाइक गरिदिनुहोस्, मन नपऱ्यो भने कमेन्ट गरिदिनुहोस्, यसलाई सब्सक्राइब गरिदिनुहोस्। हामी यस्ता यस्ता प्रतिभाहरू लिएर फेरि तपाईँहरू समक्ष पुनः फेरि भेट्ने बाचा गर्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद हजुरलाई पनि, धेरै पछि तपाईँसँग यसरी भेट भयो, सोचेको थिएन हजुरले यस्तो इन्टरभ्यू लिनुहुन्छ भनेर, अल्लाइरहेको थिएँ, त्यही पनि कस्तो भयो होइन, खुसी लाग्यो हजुरसँग भेटेर इन्टरभ्यू दिनु पाउँदा।
हजुर हजुर, धन्यवाद, नमस्कार।
हस्।